OSR Digital, entertaining the nation.
एउटा कुरा सधैँ याद राख्नु, मैले तिमीलाई सधैँ माया गर्नेछु, म रहे पनि नरहे पनि।
दर्शकवृन्द नमस्कार। आज पनि हामी पुनः सिलगढीको माटीगाडा स्थित सिटी सेन्टरको आइनक्स सिनेमा हल अघि आइसकेका छौँ र यहाँ 6 दिनदेखि लगातार रूपमा यवन गुरुङद्वारा निर्मित अनि भास्कर प्रधानद्वारा निर्देशित नेपाली चलचित्र लभ यु हमेसा प्रदर्शन भइरहेको छ र आज पनि हामी दर्शकहरूको प्रतिक्रिया जान्नको निम्ति यहाँ उपस्थित भएका छौँ। जब दर्शकहरू मुभी सकेर निक्लिनुहुनेछ, चलचित्र सकेर, तब हामी उहाँहरूबाट प्रतिक्रिया जान्नेछौँ। तपाईँलाई लभ यु हमेसा कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, पिक्चर राम्रो छ, बवाल थियो पिक्चर।
एकदम राम्रो होइन, मतलब अलिकति मोडर्न टाइपको, यसमा हिरो हिरोइनको मजाले पेयर चाहिँ भएको हो होइन। अन्त अलिकति लभ स्टोरी छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम राम्रो इन्जोय भयो है।
एकदम राम्रो। त्यो त उहाँहरूको अझै यस्तै मुभीहरू धेरै बन्नुहोस्, उहाँहरूको अझै राम्रो राम्रो मुभीहरू आओस् हो। नेपाली मुभी यतिको हाम्रो दार्जिलिङ क्षेत्रबाट यतिको राम्रो मुभी।
मलाई त यो दुईपल्ट भयो पिक्चर हेरेको हो, एकदमै राम्रो लाग्यो। यो हाम्रो डाइरेक्टर हाम्रो भास्कर प्रधानज्यू र हाम्रो मिलन गुरुङ उहाँले बनाउनु भएको पिक्चर हो र यसमा चाहिँ अलग्गै प्रकारको यो अलिकति कहानीहरू छ क्या। र अब अझै यो डाइरेक्टरहरूले चाहिँ अझै योभन्दा राम्रो खालको पिक्चर अझै लिएर आओस्, जुन हाम्रो नेपाली कल्चरलाई बचाइराखोस् क्या।
दर्शकवृन्द, तपाईँहरूले हाम्रो दर्शकहरूको प्रतिक्रिया त जानिसक्नुभयो र सबैले यस लभ यु हमेसा नेपाली चलचित्रलाई मन पराइरहनु भएको छ र सबैले त्यही भनिराख्नु भएको छ कि अझै योभन्दा राम्रो चलचित्रहरू निर्माण हुँदै जाओस् र हाम्रो नेपाली चलचित्रलाई सबैले माया गरिराख्नु भएको छ र तपाईँहरू पनि एकपल्ट आएर हाम्रो स्थानीय कलाकारहरूद्वारा, स्थानीय सर्जकहरूद्वारा निर्मित यस नेपाली कथानक, यस नेपाली चलचित्रलाई हेरिदिनुहोला अनि हाम्रो नेपाली चलचित्रकर्मीहरूलाई माया गरिदिनुहोला। हवस्, र अहिलेको निम्ति क्यामेराम्यान देवाशिष मण्डलको साथमा म निर्देशिकालाई बिदा दिनुहोस्। धन्यवाद।